अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि समील अलीम मिनश शैतानिर रजीम। इन्नमा यफ्तरिल कज़िबल्लज़ीना ला युमिनूना बिआयातिल्लाहि व उलाइका हुमुल काज़िबून। आदरणीय दर्शकबिन, आजको शीर्षक हो अप्रिल फूलको वास्तविकता र हुक्म। अल्लाहले भन्नुभएको छ कि झुट आक्षेप त तिनै मानिसहरूले लगाउने गर्दैछन् जसलाई अल्लाहको आयातहरूमाथि आस्था हुँदैन र तिनै झुटा हुन्। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अन अबी हुरैरा रज़ियल्लाहु तआला अन्हु عن النبي صلى الله عليه وسلم قال آية المنافق ثلاث إذا حدث كذب وإذا وعد أخلف وإذا اؤتمن خان۔ رواه البخاري। यो हदीस बुखारीको हदीसको संख्या 33 हो। अबू हुरैरा रज़ियल्लाहु तआला अन्हु को वर्णन छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मुनाफिकका तीन चिन्हहरू छन्, जब त्यो कुरो गर्दछ झुट बोल्दछ, वइजा वादा अखलफा, जब त्यो प्रतिज्ञा गर्दछ त भङ्ग गरिदिन्छ, वइजा तुमिन खाना, जब त्योसित नासो राखिन्छ त बेइमानी गर्छ वा अर्थात् विश्वासघात गर्छ। तर केही मान्छेहरूले भन्छन् कि हाँसी मजाकमा झुट बोल्न सकिन्छ र यस्तो गर्नुमा कुनै आपत्ति छैन। यसर्थ 1 अप्रिलको दिन पनि सामान्य झुट बोल्न सकिन्छ र यसमा पनि कुनै आपत्ति हुँदैन, जबकि झुट बोल्नु कुनै अवस्थामा जायज छैन, चाहे हँसीमा होस् वा मजाकमा। किनकि यसै सन्दर्भमा केही अहादिसहरू म राख्न चाहन्छु। नबी पाक सल्लल्लाहु अलैहि वसल्लमले, नबी सल्लल्लाहु अलैहि वसल्लमको बारेमा यो आएको छ, अन अबी हुरैरा रज़ियल्लाहु तआला अन्हु क़ालु या रसूल अल्लाह, अबू हुरैरा रज़ियल्लाहु तआला अन्हु को यो भनाई कि सहाबा किरामले भन्नुभयो कि हे अल्लाहका रसूल, इन्नका तुदाइबुना, तपाई मसँग मजाक गर्नुहुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको काल ला अकुलु इल्ला हक्कन, म सत बाहेक केही भन्दैन। यो तिर्मिजीको हदीस, हदीसको संख्या 1990। र अर्को हदीसमा आएको छ, अन मुआविया रज़ियल्लाहु तआला अन्हु قال سمعت رسول الله صلى الله عليه وسلم يقول ويل للذي يحدث فيكذب ليضحك به القوم ويل له ويل له، رواه أبو داود। यो हदीस अबू दाऊदको 4990 नम्बर हदीसको संख्या हो। मुआविया रज़ियल्लाहु तआला अन्हुले भन्नुभएको, मैले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै सुनेको छु कि त्यो व्यक्ति वा त्यो मान्छेलाई विनाश हो, त्यो मान्छेको लागि विनाश हो जसले अरूलाई हँसाउनको लागि झुट बोलोस्, त्यो व्यक्तिको लागि, त्यो मान्छेको लागि विनाश होस्, विनाश होस्। हदिसद्वारा प्रष्ट भयो के झुट अवैधानिक छ, कुनै अवस्थामा झुट बोल्न जायज छैन, हँसी मजाकमा पनि झुट बोल्न जायज छैन। यसले गर्दा 1 अप्रिलको दिन पनि झुट बोल्नु कसरी जायज हुन सक्छ र, जबकि यस झुटद्वारा अरूलाई कष्ट पुर्याइन्छ र बेवकुफ बनाइन्छ। बरु यस झुटद्वारा अरूलाई भयभीत मा पारिन्छ, दुखमा राखिन्छ। जबकि यस सन्दर्भमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको ला यहिल्लु लिमुस्लिमिन अन युरव्विअ मुस्लिमन, कुनै मुसलमानको लागि यो जायज छैन कि कुनै मुसलमानलाई भयभीत गराओस्। अन्तमा अल्लाहसित प्रार्थना छ कि अल्लाहले हामी सबैलाई कुरान र सुन्नतको अनुसार जीवन बिताउनुको लागि र कुनै अवस्थामा झुटबाट बाँच्नुको लागि, सधैँ सच र सत्य बोल्नुको लागि, भन्नुको लागि हामी सबैलाई तौफिक प्रदान गरून्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।